हाम्रो सबैभन्दा ठुलो कमजोरी के हो भने हामी आफ्नो योग्यता, सामर्थ्य र क्षमता थाहा पाएर पनि त्यसमा विश्वास गर्दैनौँ। हामीले हजार पटक पढेका छौँ, सुनेका छौँ कि मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। मानिसले आँट्यो भने जेसुकै गर्न सक्छ। मानिसभित्र त्यो अपार सम्भावना रहेको हुन्छ। हामीले यो हाम्रो वरिपरि देखेका पनि हुन्छौँ र कति हामीले यदि हामीले इन्टरनेटमा सर्च गऱ्यौँ भने यस्ता कैयौँ मानिसहरू हामी त्यहाँ भेटाउनेछौँ जसले अभूतपूर्व काम गरेर देखाएका छन्। मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ भन्नुको अर्थ के हो? संसारको कुनै पनि मानिसले कुनै महान काम गर्न सक्छ भन्नुको अर्थ के हो भने त्यो तपाईँ पनि गर्न सक्नुहुन्छ, त्यो म पनि गर्न सक्छु र त्यो अरू कोहीले पनि गर्न सक्छ। त्यो सम्भावना जीवित रहन्छ, त्यो प्रमाण हो। हामीले त्यसलाई प्रमाण मानेरै हिँड्यौँ भने पनि हामी जेसुकै गर्न सक्छौँ। संसारको कुनै पनि जातिले गरेको काम हामी नेपाली जातिले पनि गर्न सक्छौँ। तर हामी बाँधिएका छौँ। हामीले आफूलाई एउटा सीमामा, एउटा घेरामा बन्द राखेका छौँ। हामीले आफ्नो बारेमा एउटा धारणा बनाएका छौँ कि म यो संसारमा प्रभाव छोड्नको लागि एकदमै सानो छु, म यो संसारमा प्रभाव छोड्न सक्दिनँ। यो धारणाले हामी बाँधिन्छौँ र हामी आफूलाई त्यो प्रतिभावान, त्यो क्षमतावान र कुनै पनि काम गर्न सक्ने मान्दैनौँ। त्यो छवि हामीमा अङ्कित हुन्छ। हामी जे धारणा बनाउँछौँ, दिनका दिन दिनैपछि हामी जे कुरा सोच्ने गर्छौँ त्यो हाम्रो अवचेतनमा, हाम्रो मस्तिष्क अवचेतनमा गएर अङ्कित हुन्छ, हार्ड ड्राइभमा अङ्कित हुन्छ र त्यो अङ्कित भइसकेपछि त्योभन्दा बढी तपाईँलाई गर्नुपर्ने, जब तपाईँ कुनै काम अब म गर्छु कि भनेर सोच्नुहुन्छ तब अवचेतनले त्यो कुरा स्वीकार गर्दैन, किनभने पहिल्यै तपाईँले अवचेतनमा त्यो अङ्कित गरिसक्नु भएको छ, म योभन्दा बढी गर्न सक्दिनँ, मेरो योग्यता यो हो। तपाईँले आफ्नो योग्यता पहिल्यै निर्धारण गर्नुभएको छ र तपाईँ त्यतापट्टि बढ्न सक्नुहुन्न। अवचेतनले नै तपाईँलाई रोक्छ र आफ्नो बेटर पर्फर्मेन्स दिनुपर्ने बेलामा तपाईँ रोकिनुहुन्छ र तपाईँ महान परिणाम निकाल्न सक्नुहुन्न। तपाईँ पहिलो त तपाईँ आफूले आफूलाई रोकिराख्नु भएको छ र दोस्रो अरू बाहिरिया तत्त्वहरूले, जस्तो कि बाहिर प्रभावले पनि तपाईँलाई रोक्ने गर्छ। एकजना गायिका सुमान, म्याडम सुमान हिङको बारेमा हामीले सुनेका छौँ। उनी एक दिन आफ्नो शिक्षक, सङ्गीत शिक्षककोमा आफ्नो योग्यताको बारेमा, आफ्नो गीतको बारेमा बुझ्न गइन्। उनी किशोर अवस्थामा त्यहाँ गएकी थिइन् र उनले आफ्नो गीत एकपटक उनलाई सुनाउन चाहिन्। सङ्गीत शिक्षकलाई उनले गीत गाएर सुनाइन्। सङ्गीत शिक्षकले गीत सुनिसकेपछि झर्किँदै भने, बकवास, यस्तो बकवास गीत, तिमी एउटा राम्रो दर्जी बन्न सक्छौ, तिमी कहिल्यै गायिका बन्न सक्दिनौ। उनले हपारेर पठाए। तर यो याद गर्नुहोस्, यो एकदम विश्वास भरिएको एउटा विशेषज्ञको आवाज थियो। कोही एउटा सिद्धहस्त मानिसले भनिरहेको थियो किशोर अवस्थामा, जो म केही गर्छु भनेर, म जीवनमा गीत गाएर देखाउँछु भनेर गइरहेको व्यक्तिलाई। तर म्याडम सुमानले यो कुरा स्वीकार गरिनन्। उनी गाएको गाएकै गरिन्। उनले आफ्नो अभ्यास निरन्तर जारी राखिन् र हामीलाई इतिहास थाहा छ, इतिहासले भन्छ उनी एक महान गायिका बने। तपाईँ जब आफू आफ्नो छवि म यो गर्न सक्छु, म यो गर्न सक्दिनँ के ठानिरहनु भएको छ, तपाईँको अवचेतनमा म यो जसरी पनि गर्छु त्यो प्यासन छ, केवल एट्र्याक्सन मात्र छैन। जस्तो कि तपाईँ सिनेमा हेर्नुहुन्छ, एउटा सिनेमा हेरेर आएर मलाई हिरो बन्छु, म हिरो बन्छु भन्नुहुन्छ, अथवा कसैले गीत गाएको सुनेर तपाईँलाई गायक बन्छु जस्तो लाग्छ, केही कसैले गरेको राम्रो काम देखेर तपाईँलाई म पनि यस्तो गर्छु होला जस्तो लाग्छ भने त्यो एट्र्याक्सन मात्र हो। तर प्यासन, त्यो पागलपन, त्यो चिजप्रतिको पागलपन, त्यो म जसरी पनि पाएरै छोड्छु भन्ने पागलपन जब तपाईँको मस्तिष्कमा अङ्कित हुन्छ, त्यो संसारले जेसुकै भनोस् तपाईँ त्यो प्राप्त गर्ने दिशामा लागि नै रहनुहुन्छ, तपाईँले त्यो छोड्नुहुन्न। एक नर्तकी थिइन्, उनी निकै राम्रो नाच्ने गर्थिन्। एक दिन उनको गाउँमा एउटा नाच मण्डली आयो। उनी त्यो नाच मण्डलीको मण्डलीलाई भेट्न गइन्, त्यहाँको प्रमुखलाई भेट्न गइन्। उनले गएर आफ्नो नाच देखाइन्, आफ्नो नृत्य देखाइन्। उनको नृत्य हेरिसकेपछि त्यो मण्डलीले भने, तिमी नाचेर केही पनि गर्न सक्दिनौ, तिमीले नाच्नु आवश्यक छैन। उनी निराश भइन्। उनको सपना थियो एक दिन म नाचेर म देखाउँछु, यो संसारमा म मेरो नृत्यले प्रभाव पार्छु, यो उनको सपना थियो। तर जब मण्डलीले त्यसो भने उनी निराश भइन्। निराश भएर उनी घर आइन् र उनले आफ्नो घुँघरू फुकालेर फ्याँकिन् र कहिल्यै नाचिनन्। उनको विवाह भयो, उनका बच्चाहरू भए, उनी बुढी हुँदै गइन्, तर पनि उनीभित्रको त्यो प्यासन, त्यो सपना जीवित थियो। मलाई त्यो दिन उनी निराश भएकी थिइन्, मलाई किन त्यसो भने, उनलाई सधैँ मनमा यही कुरा खेलिरहन्थ्यो। फेरि लामो समयपछि त्यो नाच मण्डली फेरि त्यो गाउँमा आयो।
उनको भित्रको जुन इच्छा थियो, त्यो डिजायर थियो, त्यो मरिसकेको थिएन। उनी बुढी हुन लागिसकेकी थिइन्, उनका कपाल तिल चामल भइसकेका थिए। उनी फेरि त्यो मण्डलीलाई भेट्न गइन्। तपाईँले त्यो दिन त्यसो भन्नुभयो, म एकदमै निराश भएँ, म एकदमै दुखी भएँ। त्यो बेला ती मण्डलीले भने, मैले त यसै भनिदिएको थिएँ, त्यो दिन त तिमीले धेरै राम्रो पो नाचेकी थियौ त। उनी छक्क परिन्, तपाईँले किन त्यसो भन्नुभयो? हो, कोही पनि मानिसले तपाईँलाई त्यसै भनिदिएको हुन सक्छ, यसै तपाईँ तिमी गर्न सक्दैनौ यस्तो काम, किनभने तपाईँको योजना, तपाईँको सपनाको बारेमा उसलाई थाहा छैन। तपाईँको सपना तपाईँले चिन्नुहुन्छ, अर्को मानिस जसलाई तपाईँ सोध्न जानुहुन्छ उसलाई केही पनि थाहा छैन त्यो विषयमा, र तपाईँले किन भनेर प्रश्न पनि गर्नुहुन्न, म किन नाच्न सक्दिनँ। कसैले जब तपाईँलाई केही गर्न सक्दैन भन्छ भने त्यो बेला तपाईँ त्यो विशेषज्ञको राय जस्ताको तस्तै मान्नुको सट्टा म किन गर्न सक्दिनँ, के कुराले मलाई रोक्यो, म यो संसारमा मानिसहरूले गरेर देखाएको यो काम म किन गर्न सक्दिनँ भनेर तपाईँले प्रश्न गर्न सक्नुपर्छ। किन भन्ने प्रश्न जब तपाईँ गर्नुहुन्छ तब तपाईँ आफ्नो सपनामा लागिरहनुहुन्छ। क्षणिक एट्र्याक्सनलाई तपाईँ आफ्नो सपना भन्ने नठान्नुहोस्। क्षणिक एट्र्याक्सन सपना होइन। त्यो तपाईँको डिजायर जब त्यो भित्र अवचेतनमा अङ्कित हुन्छ, त्यो जसरी पनि पाउँछु, जुनसुकै मूल्य चुकाएर पनि म त्यो पाउँछु भन्ने जब तपाईँ सपना देख्नुहुन्छ तब मात्र त्यो वास्तवमा सपना बन्छ र त्यो बाहिरी कुराहरूले तपाईँलाई प्रभाव पार्दैन त्यो बेला, र प्रभावित हुनु पनि हुन्न। एउटा कथा, बाहुनको कथा तपाईँहरूले सुन्नुभएको छ, यो निकै चलेको कथा हो। एक बाहुन बजारमा गए, एक ब्राह्मणले बजारबाट एउटा पाठो किनेर ल्याए र पाठो उनले काँधमा बोकेर आइरहेका थिए। तिनवटा ठगले उनलाई ठग्ने विचार गरे, यसको पाठो हामीले लिनुपर्छ। ठगहरूले योजना बनाए। उनीहरू तीन ठाउँ तीन चोकमा बाँडिएर बसे। पहिलो चोकमा जब ब्राह्मण आइपुगे, त्यो एक ठगले भन्यो, तपाईँको के बोकेर हिँडिराख्नु भएको छ? बाहुन भएर तपाईँ त सुँगुर बोकेर हिँडिराख्नु भएको छ, के हो यो? धत, यो कहाँ सुँगुर हो, यो त बाख्राको पाठो हो, खसी हो, उनले सगौरव भने। तर अलिकति परतिर गइसकेपछि उनलाई शङ्का लाग्यो, हँ के भन्दैछ यो मान्छे? जब अर्को चोकमा पुगे, अर्को चोकमा पुगिसकेपछि फेरि अर्को ठगले त्यही कुरा दोहोऱ्यायो, तपाईँ त सुँगुरको पाठो, कस्तो राम्रो सुँगुरको पाठो बोकेर आउनु भएको रहेछ। तेस्रो चोकमा गएपछि उनको आत्मविश्वास डगमगायो। जब तेस्रो चोकको ठगले उनलाई त्यही कुरा भन्यो तब उनको आत्मविश्वास डगमगायो, के हो साँच्ची मलाई त पाठो भनेर सुँगुर पो बेचेछ कि क्या हो? उनले डर लाग्यो, अब बेइज्जत हुने सम्भावना थियो उनको, र उनी डराए र त्यो त्यहीँ छोडेर उनी घर गए। उनलाई विश्वास भएन कि यो मैले जे बोकेको छु त्यो वास्तवमा पाठो खसी हो, त्यो सुँगुर होइन। त्यसकारण तपाईँ जुन योजना लिएर जीवनमा हिँडिरहनु भएको छ त्यो योजना पर्फेक्ट हो, यो म गर्न सक्छु भनेर तपाईँ मान्नुहुन्छ भने तपाईँको सपना कसैले चोर्न सक्दैनन्। ती ठगहरू जसरी त्यो मानिसको सपना चोरे, वास्तविक उसको पाठोलाई ठगे, त्यसरी नै तपाईँको सपना ठग्ने चोरहरू तपाईँको वरिपरि हुन सक्छन्। सपना चोर्नेहरू, ती सपना चोर्नेहरूदेखि सावधान हुनुहोस्। आफ्नो मनमा, आफ्नो अवचेतनमा अङ्कित गर्नुहोस्, म यो बन्छु, म यो गरेर देखाउँछु, मेरो यो डिजायर हो, डेस्टिनेसन हो। तपाईँ गर्न सक्नुहुन्छ, किनभने संसारमा मानिसले गरेका छन्। संसारमा मानिसले गरेका छन् भन्नुको अर्थ त्यो प्रमाण हो, तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँभित्र अपार सम्भावना र सामर्थ्य छ, तपाईँले चाहेमा जेसुकै गर्न सक्नुहुन्छ। एक सन्यासी एउटा रुखको फेदमा बसेर आकाशतिर हात उठाएर ध्यान गरिरहेका थिए। उनी सधैँ त्यही रुखको फेदमा बसेर ध्यान गर्ने गर्थे। त्यो रुखको फेदमा एउटा बच्चा पनि आउने गर्थ्यो र उनको नक्कल गर्ने गर्थ्यो। कहिले उनलाई के के गरेर जिस्काउँथ्यो, कहिले के गरेर, कहिले उनको अगाडि मरेको सर्प फ्याँकिदिन्थ्यो, कहिले के गर्थ्यो। ऊ उनको जसरी नै प्राय जस्तो ध्यान गरेर उनको नक्कल उतार्ने गर्थ्यो र उनलाई जिस्काउने गर्थ्यो। सन्यासीले त्यो बच्चालाई धेरै सम्झाए, धेरै सुधार्ने प्रयास गरे, तर जति गरे पनि उसको उपद्रव रोकिएन। र एक दिन ती सन्यासीले अति नै भएपछि त्यो बच्चालाई मार्ने विचार गरे, त्यो केटोलाई मार्ने विचार गरे। जुन दिन उनले मार्ने निर्णय गरे त्यो दिन त्यो केटा फेरि आयो र उनको नक्कल गर्दै हात आकाशतिर उठाएर, एउटा हात आकाशतिर उठाएर ध्यानमा बस्यो। सन्यासीले उसको टाउकोमा डन्डा हान्नै लागेका थिए, एक्कासी आकाशवाणी भयो, यो तिमी के गर्न लागिरहेका छौ? मैले यो बच्चालाई सुधार्ने धेरै प्रयास गरेँ। सन्यासीले भने, यो बच्चाको उपद्रव केही गरे पनि रोकिएन, अब म सहन सक्दिनँ, म यसलाई मार्छु। तिमी को हौ यसलाई सुधार्ने? यो संसारमा तिमीलाई सुधार्ने अधिकार कसले दियो? मैले त तिमीलाई सहेको छु त, आकाशवाणीले भन्यो। तब सन्यासीले डन्डा फ्याँके र एकातिर लागे।
हामी सबै अर्कालाई सुधार्नपट्टि लागेका छौँ। हामी आफू सुधारिन कोही पनि चाहँदैनौँ। हामी आफूमा परिवर्तन ल्याउन चाहँदैनौँ। केवल हामी अर्कालाई सुधार्न चाहन्छौँ। हामी अर्कोलाई सुधारेर आफू जस्तो बनाउन चाहन्छौँ। एकपटक विचार गरौँ, यदि यो संसार तपाईँ जस्तो मात्र हुन्थ्यो, म जस्तो हुन्थ्यो, यो संसारमा एकै किसिमका रुखहरू हुन्थे, एकै किसिमका नदीनाला हुन्थे, एकै किसिमका प्राणी र पशुपक्षीहरू हुन्थे अनि एकै किसिमका फुलहरू यो संसारमा फुल्ने गर्थे भने यो संसार कति निराश लाग्दो हुन्थ्यो होला। त्यसकारण यो संसारलाई हामीले एउटै किसिमको बनाउन नखोजौँ, आफू जस्तो बनाउन नखोजौँ, यो संसारलाई परिवर्तन गर्नपट्टि नलागौँ। यो परिवर्तन गर्न अरूलाई सुधार्नमा आफ्नो शक्ति खर्च नगरौँ, आफ्नो शक्ति आफ्नो विकास गर्नमा लगाउँ, आफू परिवर्तित हुनमा लगाउँ। हामी हाम्रो परिवारमा हेरौँ, हाम्रो परिवारमा के हुन्छ? दिनैपछि वाद विवाद झगडा परिवारमा के कारणले हुन्छ? हामी परिवारको अरू मानिसलाई आफू जस्तो बनाउन चाहन्छौँ, त्यसैले सारा समस्या निम्त्याउने गर्दछ। हामी श्रीमतीलाई आफू जस्तो आफ्नो स्वभाव अनुसार ढाल्न खोज्छौँ, तर हामी त्यसो गर्नुको सट्टा उनीहरूलाई आफ्नै किसिमले विकसित हुन दिउँ। हामी प्रेमपूर्वक व्यवहार गरौँ, बस हामी उनीहरूलाई प्रेम र सम्मान प्रदान गरौँ। यसले धेरै फरक पार्दछ। जस्तो तपाईँ श्रीमतीलाई सम्मान गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईँ उनी सिँढी चढ्ने बेलामा तपाईँ उनको हात समाएर डोर्याउनुहुन्छ, उनले गाडी चढ्ने बेलामा अथवा ट्याक्सी चढ्ने बेलामा तपाईँ गाडीको ढोका खोल्नुहुन्छ भने उनले सम्मानको फिल गर्छिन्, प्रेमको भाव उनको मनमा हुन्छ र त्यसको असर तपाईँको पुरा परिवारमा पर्दछ। जस्तो पहिलो असर कहाँ पर्छ? पहिलो असर उनी तपाईँको लागि खाना बनाउँछिन्, तपाईँको बच्चाको लागि र परिवारको लागि खाना बनाउँछिन् भने उनी प्रेमपूर्ण भएर खुसीका साथ खाना बनाउने गर्छन् र खुसीको असर, प्रेमको असर खानामा पर्ने गर्दछ। जस्तो क्रोधमा बनाएको खाना, घृणाले बनाएको खानामा एक किसिमको विषालु कुरा हुने गर्दछ, त्यो खाना विषालु हुने गर्दछ। जस्तो हामीले सुन्ने गरेका छौँ कि होटलको खानाभन्दा, रेस्टुरेन्टको खानाभन्दा घरको खाना खानु राम्रो हो, घरको खाना राम्रो हुन्छ। यो किन भनिएको? यो यसै भनिएको होइन, यो भन्नुको पनि कारण छ। यो भन्नुको कारण हो त्यो मानिस, त्यो होटलको मानिसले कसरी खाना बनाइरहेको हुन्छ, कुन मानसिक दशामा उसले खाना बनाएको हुन्छ। जस्तो ऊ क्रोधमा हुन्छ, घृणामा हुन सक्छ, तर तपाईँको घरमा खाना बनाइरहँदा तपाईँको श्रीमती, तपाईँको आमा प्रेमपूर्ण र खुसी साथ आनन्दले खाना बनाइरहनु भएको हुन्छ र त्यो खानाको असर तपाईँमा पर्छ, तपाईँको पुरा जीवनमा त्यो खानाको असर पर्छ। किनभने तपाईँले याद पनि गर्नुभएको होला, तपाईँले कहिलेकाहीँ एउटा राम्रो रेस्टुरेन्टमा या होटलमा खाना खाएर आएको दिन, राम्रो खाना खाएर आएको दिन पनि तपाईँको पेटमा गडबडी हुन्छ। त्यसकारण खाना बनाउने मानिसको असर पर्छ खानामा। त्यसैले तपाईँ प्रेमपूर्ण भएर रहनुभयो भने तपाईँको पहिलो असर त्यहीँ देखिन्छ। र आमा र श्रीमतीहरूले पनि तपाईँ खाना बनाइरहँदाखेरि कसलाई खाना बनाइरहनु भएको छ, तपाईँ केवल आफ्नो छोराछोरीको लागि मात्र खाना बनाइरहेको छु भन्ने नठान्नुहोस्। तपाईँ भविष्यको राष्ट्रपति, भविष्यको प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति या संयुक्त राष्ट्रसङ्घको महासचिव या विश्वको महान खेलाडी, कुनै महान कलाकार या लेखकलाई खाना बनाइरहनु भएको हुन्छ। विश्वको एउटा महान मानिसको लागि तपाईँ खाना बनाइरहनु भएको हुन्छ। त्यसकारण तपाईँ खाना बनाउँदा आनन्दले बनाउनुहोस्, उत्सवमा बनाउनुहोस्। र अर्को कुरा घरमा तनाव कुन कुराले गर्छ? जस्तो घरमा तपाईँको पतिले राम्रोसँग काम गर्न सकिरहेका छैनन्, उनले राम्रोसँग धन आर्जन गर्न सकिरहेका छैनन्, तपाईँको चाहना, तपाईँको इच्छा, परिवारको इच्छा राम्रोसँगले पुरा गर्न सकिरहेका छैनन् भने तपाईँ तनावमा नरहनुहोस्, कचकच नगर्नुहोस्। उनलाई जुनसुकै बेला तपाईँले तनावमा राख्नुभयो भने र सम्मान र प्रेम गर्नुको सट्टा उनलाई नकारात्मक भइरहनु भयो भने त्यसको असर उनमा देखिन थाल्छ र उनी नराम्रो काम गर्न उत्साहित हुन थाल्छन् र त्यसले अझ भयङ्कर परिणाम निकाल्न सक्छ। जुन बेला व्यवहार बिग्रिरहेको हुन्छ त्यो बेला तपाईँ आफ्नो पतिलाई सम्मान गर्नुहोस्, अझ बढी सम्मान गर्नुहोस् पहिलाको भन्दा पनि। तपाईँ उनी घरमा आउँदाखेरि कुनै बहुप्रतीक्षित पाहुना आउँदा चाहिँ तपाईँ उनलाई प्रेमपूर्वक व्यवहार गर्नुहोस्। यसले उनको बिहेभियरमा चेन्ज हुन्छ। उनलाई पनि थाहा छ कि तपाईँको चाहना उनले पुरा गर्नु छ, परिवारको सुख सुविधामा उनले ध्यान दिनु छ। यो तपाईँलाई जति नै उनलाई पनि थाहा हुन्छ। तपाईँ उनीसँग रुड व्यवहार गर्नुहुन्छ, नराम्रो व्यवहार गर्नुहुन्छ भने त्यसको असर अझ नकारात्मक पर्दै जान थाल्छ। र अर्को कुरा, हरेक नारीहरू आफै सबल हुन सक्छन्। तपाईँ आफै सबल हुन सक्नुहुन्छ, सबल हुनु पनि हुन्छ। तपाईँ कुनै काम आफै गर्न सक्नुहुन्छ। जब परिवारमा कुनै अप्ठ्यारो स्थिति आउँछ त्यो बेला तपाईँ आफ्नो इच्छा आफै पुरा गर्नको लागि केही काम गरेर देखाउन सक्नुहुन्छ। जस्तो तपाईँसँग केही न केही क्वालिटी, केही न केही क्षमता हुन्छ, त्यसलाई याद गर्नुहोस्।
तपाईँ के गर्न सक्नुहुन्छ त? तपाईँ आफ्नो परिवारको उन्नति गर्नको लागि, विकास गर्नको लागि, आफ्नो श्रीमानको मात्र भर नपरेर उनलाई भरथेक गर्नको लागि तपाईँ केही काम, जस्तो तपाईँको सिप आउँछ, यत्रो संसारमा म के गर्न सक्छु होला भन्ने तपाईँलाई लाग्न सक्छ, तर विचार गर्नुहोस्, तपाईँमा कुकिङको कला हुन सक्छ, तपाईँ सिलाइ गर्न जान्न सक्नुहुन्छ, अथवा तपाईँ राम्रो अचार बनाउन जान्नुहुन्छ। तपाईँ राम्रो अचार बनाउन जान्नुहुन्छ भने त्यसैलाई तपाईँले आफ्नो व्यवसाय बनाएर परिवारको उन्नति र विकास गर्न सक्नुहुन्छ। त्यसकारण हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ त्यतापट्टि ध्यान दिउँ र हामी गरेर देखाउन सक्छौँ। एउटा साथीलाई मैले मन्दिरमा भेटेँ, ऊ पूजा गरेर बाहिर निस्किएको थियो। मैले सोधेँ, तिमी त्यति मन्दिर आइरहने मानिस त होइनौ, किन आएका थियौ? उनले भने, म पूजा गर्न आएको, वास्तवमा मेरो श्रीमती एकदमै रिसाहा छिन्, उनलाई म परिवर्तन गर्न चाहन्छु, त्यसकारण म यहाँ भगवान्सँग यो माग्न आएको। मलाई हाँसो लाग्यो। तपाईँलाई पनि हाँस उठ्न सक्छ यस्ता कुराहरूले। मैले भने, श्रीमतीलाई परिवर्तन होइन, तिमीमा परिवर्तनको जरुरी छ। तिमी आफू परिवर्तन हुनको लागि माग, भगवान्सँग केही माग्छौ भने, कोहीसँग केही माग्छौ भने तिमी आफू परिवर्तन खोज, आफूभित्र परिवर्तन खोज। यसले मात्र वास्तवमा तिम्रो परिवारमा राम्रो हुन सक्छ। तिमी संसार बदल्न नलाग, तिमी आफूलाई बदलेर हेर, संसार आफै बदलिनेछ। तपाईँ संसार बदल्न भनेर लाग्नुहुन्छ भने यसले तपाईँलाई दुःख मात्र बढाउँछ। तपाईँ आफू बदलिनुहोस्। यदि तपाईँ संसारमा सुवास छर्न चाहनुहुन्छ भने, तपाईँ अरूलाई सुवासित गर्न चाहनुहुन्छ भने तपाईँले पहिला आफ्नो शरीरमा सेन्ट छर्किनुपर्छ। तपाईँ आफू बदलिनुहोस्। तपाईँ बदलिनुहुन्छ भने यो संसार तपाईँको प्रतिबिम्ब हो, तपाईँको छाया हो। तपाईँ बदलिनुहुन्छ भने यो संसार तपाईँको छाया अवश्य नै बदलिनेछ।